नमस्ते, आज तपाईँलाई म सैलुङको डाँडाबाट थुम्का थुम्काबाट तपाईँलाई राम्रो भ्यू चाहिँ एकदम देखाउने ट्राई गर्छु। तपाईँहरू एकछिन धैर्य गरेर हेरिदिनु होला है भिडियो चाहिँ, एकछिन भिडियो हेर्नुपर्ने हुन्छ। तपाईँले एकदमै राम्रो ठाउँ हेर्नुहुन्छ भने तपाईँ एकदम पर्फेक्ट भिडियो छ। आनन्दले एकछिन धैर्य गरेर हेरिदिनु होला है। यो दोलखा जिल्लाको सैलुङ कस्तो छ भनेर तपाईँलाई म देखाउँदैछु क्या। यो डाँडामा आएर ल हेर्नुहोस्, वरिपरि हिमाल हेर्नुहोस् त, पहिले सुरु त वरिपरि हिमाल हेर्नुहोस् पुरै। अब यस्तो राम्रो ठाउँ ल छ त, वरिपरि हिमाल हेर्नुहोस् ल, परि सैलुङको थुम्का थुम्का हेर्नुहोस्, सैलुङको थुम्का थुम्का हेर्नुहोस्। जमानामा कुन्ती मोक्तानले माथि माथि सैलुङ्गेमा भन्ने गीत गाउनु भएको थियो। त्यो जमानामा उहाँले कसरी आउनुभयो होला हिँडेर, कति मिठो गीत थियो। त्यो गीतभन्दा यो सैलुङ चाहिँ धेरै राम्रो छ क्या, धेरै राम्रो छ क्या। अनि यो चाहिँ हेर्नुहोस्, तपाईँको हिमालदेखि लिएर हरेक चिज, अब चरीकोट त्यहाँ भयो होइन, चरीकोट त्यहाँ भयो। अनि तपाईँको उतापट्टि छ जिरी, चरीकोट, कालिन्चोक, यो माथिको कुहिरो भएको ठाउँमा कालिन्चोक, हिमालको छेउमा कालिन्चोक हो तपाईँको। अनि त्यहाँ कालिन्चोक र लगभग लगभग यो चाहिँ उस्ता उस्तै ठाउँ, हाइट उस्ता उस्तै जस्तो लाग्छ मलाई। अनि यो त जुन हावापानी हुन्छ नि, यो तपाईँलाई बिरामी हुनुहुन्छ, काठमाडौँमा बिरामी हुनुहुन्छ भने पनि तपाईँ 1-2 घन्टा यो सैलुङको थुम्कामा आएर बस्नुभयो भने तपाईँको त्यो रोग पनि हराउँछ क्या, रोगै हराउँछ क्या। त्यति राम्रो ठाउँ, हावा यति चिसो छ। काठमाडौँमा एसी चलाएर बस्छौँ नि हामी, यहाँ एसी चलाउनै पर्दैन, यति मिठो हावा आइरहेछ, यति राम्रो भइरहेछ। सल्लाघारी छ अलिअलि मुनि, तर यहाँनिर चाहिँ एकदमै राम्रो यो टक्क लाएर सैलुङ भयो। यतापट्टि सल्लाघारी छ, यतापट्टि चाहिँ पुरा मरुभूमि हो। यो थुम्काहरू पुरै घाँसहरू के पनि छैन। चैत वैशाखमा चाहिँ यो फेरि हरियाली हुने हो। अनि अथवा हिउँ पर्ने बेलामा त झन् हिउँ परेको बेलामा तपाईँले आउनुभयो भने त यो जति थुम्का देखिन्छ त्यहाँ पुरै हिउँ सेतै भएर चाहिँ यो त यति राम्रो देखिन्छ नि, यो एकदमै गजबै राम्रो ठाउँ छ। अनि हामी सैलुङमा आउँदा सुरुमा उता माथि त्रिशुल भएको ठाउँमा आएर चाहिँ घन्टी बजाउनु पर्ने हुन्छ। त्यहाँ ठुलो एउटा घन्टी पनि राखिदिएको छ। अनि अहिले चाहिँ तल ग्रेट वाल पनि चढेर आइयो है अघि, एकदमै राम्रो ग्रेट वाल पनि रहेछ। तर छोटो सानो भए पनि ग्रेट वाल पनि एकदमै राम्रो होइन, गजब छ सैलुङ। तपाईँहरू आउनुहुन्छ भने सानो सान्ट्रो गाडीहरू आनन्दले आउँछ, होचो गाडीहरू पनि मजाले आउँछ, अथवा बाइकमा झन् सजिलो भइहाल्यो। त्यो पहिला जस्तो एकदम अफरोड पनि छैन, त्यही 4-5 किलोमिटर चाहिँ अलिअलि ग्राभेल छ, अरू त एकदमै राम्रो छ। स्कुटर पनि आइरहेछ क्या, स्कुटर आनन्दले आउँछ। भनेपछि यो बिहान 6 बजे हिँडेको हामी अहिले 11 बजे आइसक्यो हामी। भनेपछि 11 बजे आएर दिनभरि अब हामी घुमेर अलिक तल जान्छौँ। अनि भोलि पर्सिको दिन चाहिँ काठमाडौँ फर्किने प्लान छ। अब यहाँ गाउँघरमा आएपछि हत्तपत्त काठमाडौँ फर्किनै मन लाग्दैन। काठमाडौँ गएपछि गाउँघर फर्किन मन नलाग्ने, गाउँघर आएपछि काठमाडौँ फर्किन मन नलाग्ने, यस्तो रहेछ हजुर। यो चाहिँ गजब छ। अब यस्तो हेर्नु होला, भिडियो चाहिँ राम्रोसँग हेर्नु होला, प्रतिक्रिया जनाउनु होला। यस्तै राम्रो राम्रो भिडियो चाहिँ म आउँदैछु। यो हेर्नुहोस्, गौरीशङ्कर हिमाल यस्तो राम्रो छ। यो हिमाल चाहिँ हामी बच्चा बेला हुँदादेखि नै चाहिँ यो अलिक तल तलसम्म हुन्थ्यो त्यतिखेर पहिला चाहिँ। अहिले चाहिँ हिमाल पनि अब माथि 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 गएर यो परिसिद्धिने हो कि के हो, तर गजब छ अहिलेसम्म चाहिँ जे होस्। अब अर्कोचोटि हिउँ पर्ने बेला चाहिँ अझ तलबाट हिउँ पर्ने हुन्छ, एकदम राम्रो छ भन्दै अहिलेलाई यो सानो भिडियो यहाँ छोट्याउँछु। नमस्कार।